जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 540औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा यही जेठ 15 गते सैनिक मञ्च टुडीखेलमा गणतन्त्र दिवस 2082 भव्यताका साथ मनाएको छ। समारोहमा गणतन्त्र स्थापनाको 17 वर्ष पूरा भई 18औं वर्ष प्रवेशको अवसरमा हर्षोल्लास मनाउँदै विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो भने अन्य निकायहरूसँगै सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूले समेत मार्च पास गरेका थिए। गणतन्त्र दिवसको अवसरमा सशस्त्र प्रहरी बल नेपालका देशभरका इकाइहरूमा समेत विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुका साथै 3 दिनसम्म दीपावली समेत गरिएको थियो। वर्षातको समय सुरु भइरहँदा मनसुनजन्य विपद प्रतिकार्य सम्बन्धमा सशस्त्र प्रहरी बल नेपालबाट भइरहेका प्रयासहरू एवं तयारीबारे माननीय गृहमन्त्री रमेश लेखकले जानकारी लिनुहुँदै समसामयिक निर्देशन दिनुभएको छ। यही जेठ 19 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा उहाँले विगतका वर्षहरूको तुलनामा यस वर्ष बढी मात्रामा वर्षा हुने आकलन भएकोले वर्षायामसँगै झेल्नुपर्ने विभिन्न किसिमका सम्भावित विपत्तिहरूको प्रतिकार्यमा जुट्नका लागि आवश्यक सम्पूर्ण तयारी गर्न निर्देशन दिनुभएको थियो। सोही अवसरमा निमित्त गृह सचिवको जिम्मेवारीमा रहनुभएका गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्यले विपदका समयमा सुरक्षा एवं सरोकारवाला निकायहरूबीचको सहकार्यले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा निमित्त संगठन प्रमुख समेत रहनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले विगतका अनुभवहरू समेत समेटेर यस वर्षको मनसुन प्रतिकार्य योजना 2082 अनुरूप सशस्त्र प्रहरी बल नेपालका देशभरका बाहिनी मुख्यालयहरू, 2 तालिम शिक्षालयहरू, 1 गण, 9 बेसहरू र 2 रेस्क्यु टावरमा उच्च स्तरीय उद्धार सामग्रीहरू सहित विपद उद्धारकहरूलाई तत्कालै परिचालन गराउन सकिने गरी तयारी गरिएको बताउनुभयो। यसैगरी 2481 विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति र गोताखोर तालिम प्राप्त 128 जनशक्तिलाई विशिष्टीकृत उद्धार सामग्रीहरू सहित 7वटै प्रदेशमा परिचालित गराइएको जानकारी गराउनुहुँदै विपदलाई नै मध्यनजर गर्दै सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई देशभरका विभिन्न इकाइहरूमा व्यवस्था मिलाई विपद विरुद्धका अनुशिक्षणहरू प्रदान गर्ने कार्य भइरहेको बताउनुभयो। कार्यक्रमकै बीच प्रदेश स्थित विभिन्न बाहिनी मुख्यालयहरूबाट विपद प्रतिकार्यको पूर्व तयारीका बारेमा संक्षेपमा जानकारी समेत गराइएको थियो। यसैगरी सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदीले विपदका समयमा क्षमता, तयारी एवं प्रतिकार्य योजनाको बारेमा संगठनात्मक प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाल, गृह मन्त्रालयका सुरक्षा तथा व्यवस्थापन महाशाखाका सहसचिव रामचन्द्र तिवारी, विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिव डाक्टर टोकराज पाण्डे, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव रोशनी श्रेष्ठ लगायत गृह मन्त्रालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका उच्च अधिकृतहरूको सहभागिता रहेको थियो। कार्यक्रमलाई सशस्त्र प्रहरी बल नेपालका देशभरका विभिन्न इकाइहरूमा प्रत्यक्ष प्रसारणको व्यवस्था समेत मिलाइएको थियो। कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय सुर्खेतको आयोजना र सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतको सहकार्यमा यही जेठ 7 गतेदेखि 3 दिनसम्म सञ्चालित प्राथमिक उपचार तथा खोज उद्धार तालिमको कर्णाली प्रदेशका मुख्यमन्त्री माननीय यामलाल कँडेलको प्रमुख आतिथ्यमा यही जेठ 9 गते समापन भएको बाहिनीले जनाएको छ।
स्विजरल्यान्डको जेनेभामा सञ्चालित विपद जोखिम न्यूनीकरणका लागि विश्वव्यापी मञ्चको 8औं संस्करण अन्तर्गतको Dialogue among National Platforms for Disaster Risk Reduction Enhancing Disaster Risk Reduction Governance by 2030 विषयक सम्मेलनमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सहभागिता जनाउनु भएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जुन 2 देखि 6 तारिकसम्म आयोजित उक्त सम्मेलनमा महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी बल नेपालले विपद व्यवस्थापन तालिम शिक्षालय र पर्वतीय उद्धार तालिम शिक्षालय मार्फत विपद व्यवस्थापनसँग सम्बन्धित उच्च स्तरीय तालिमहरू सञ्चालन गर्दै दक्ष जनशक्ति तयार पारी देशभर परिचालन गरिरहेको उल्लेख गर्नुहुँदै समुदाय स्तरमा विपद स्वयंसेवक तथा विपद सूचकहरू तयार पारी उनीहरू मार्फत भौगोलिक तथा विपदजन्य अवस्थामा छिटो सूचना प्राप्त हुने र यसले विपद व्यवस्थापनमा सहकार्य तथा सहजता आउने भएकाले संगठनले यस कार्यलाई प्राथमिकतामा राखेको बताउनुभयो। यसका साथै जलवायु परिवर्तनको संवेदनशीलतालाई दृष्टिगत गर्दै नेपालले हालै सगरमाथा संवाद 2025 मार्फत विश्व संवादको पनि थालनी गरिएको उल्लेख गर्नुहुँदै नेपाल प्राकृतिक विपत्तिहरूको अग्रपंक्तिमा रहेकोले सामना गर्न एवं विपद जोखिम न्यूनीकरण गर्नमा दृढताका साथ प्रतिबद्ध रहेको बताउनुभयो। यसैगरी विपदको सामना गर्न एक्लो प्रयासले मात्र सम्भव नहुने भएकाले विश्व समुदायद्वारा सामूहिक प्रयासको निरन्तरताको ठूलो महत्त्व भएकोले अन्तर्राष्ट्रिय सहकार्यको लागि पनि महानिरीक्षक अर्यालले आह्वान गर्नुहुँदै दिगो विकासको लक्ष्यहरूको प्रतिज्ञा पूरा गर्न एकैसाथ क्रियाशील हुनुपर्नेमा जोड दिनुभएको थियो। विद्यमान सुरक्षा चुनौती एवं बदलिदो परिस्थितिमा उपत्यकाका विभिन्न स्थानहरूमा परिचालनका लागि खटाएका प्रधान कार्यालयमा कार्यरत राष्ट्रसेवकहरूलाई कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले त्रुटिरहित ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। यही जेठ 14 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा उहाँले अन्य सुरक्षा निकायहरूसँग पनि आवश्यकता अनुसार समन्वय एवं सहकार्य गर्दै आइपर्ने जुनसुकै सुरक्षा चुनौतीलाई नियन्त्रण गर्नका लागि निर्देशन दिनुभएको थियो। यसैगरी उक्त जिम्मेवारीमा परिचालित राष्ट्रसेवकहरूलाई परिचालन पूर्व हुल तथा दङ्गा व्यवस्थापन सम्बन्धी अनुशिक्षण समेत सञ्चालन गरिएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 34 गुल्मपति तथा स्टाफ तालिमको अन्तिम प्रवचन कार्यक्रम मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा यही जेठ 9 गते सम्पन्न भएको छ। अतिरिक्त महानिरीक्षक दाहालले तालिममा सर्वप्रथम हुने अधिकृतलाई पुरस्कृत गर्नुहुँदै सहभागी अन्य प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा उहाँले निर्देशन दिनुहुँदै तालिम समापन पश्चात दीक्षित अधिकृतहरूले कार्यक्षेत्रमा थप परिष्कृत भई कार्य सम्पादन गर्ने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालित कानुन कार्यान्वयन, मानव अधिकार र लैङ्गिक अनुशिक्षण तालिम समापन पनि अतिरिक्त महानिरीक्षक दाहालको प्रमुख आतिथ्यमा सोही दिन समापन भएको छ। समापन कार्यक्रममा उहाँले सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै निर्देशन दिनुभएको थियो। सोही अवसरमा अनुशिक्षण तालिमका प्रशिक्षकहरूलाई पनि अतिरिक्त महानिरीक्षक दाहालले प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। यसअघि गत जेठ 6 गते कानुन महाशाखा प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक युवराज अर्यालले उक्त अनुशिक्षणको उद्घाटन गर्नुभएको महाशाखाले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालय पथलैया बाराको छैटौं स्थापना दिवस मद्दती तथा सेवा निर्देशनालय प्रमुख प्राविधिक सशस्त्र प्रहरी नायब महानिरीक्षक इन्जिनियर सन्दीप थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही जेठ 14 गते शिक्षालयमा आयोजित वार्षिक उत्सव कार्यक्रममा नायब महानिरीक्षक इन्जिनियर थापाले उत्कृष्ट राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुका साथै पूर्व सशस्त्र प्रहरी राष्ट्रसेवकहरू एवं शिक्षालयलाई सहयोग पुर्याउनुहुने महानुभावहरूलाई सम्मान स्वरूप कदरपत्र प्रदान गर्नुभएको थियो।
यसैगरी उहाँले शिक्षालयलाई शुभकामना दिनुहुँदै समसामयिक निर्देशन समेत दिनुभएको शिक्षालयले जनाएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा हालै Nepal end user job specific training सञ्चालन भएको छ। उक्त तालिमको प्रथम प्रवचन कार्यक्रम सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक लक्ष्मण बहादुर सिंहको प्रमुख आतिथ्यमा यही जेठ 12 गते सम्पन्न भएको प्रतिष्ठानले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 60 विपद व्यवस्थापन तालिमको अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलको प्रमुख आतिथ्यमा यही जेठ 2 गते सम्पन्न भएको छ। सो अवसरमा उहाँले प्रशिक्षार्थीहरूलाई पुरस्कार एवं प्रमाणपत्र वितरण गर्नुका साथै DMT tag समेत प्रदान गर्नुहुँदै निर्देशन दिनुभएको थियो। सीमा क्षेत्रमा हुने विभिन्न किसिमका अपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्दै सीमा क्षेत्रको भरपर्दो सुरक्षा व्यवस्था मिलाउन मित्र राष्ट्रका समकक्षी सुरक्षा निकायहरूसँग सीमा क्षेत्र समन्वयात्मक बैठकहरू सञ्चालन गरिँदै आएको छ। यसै क्रममा यही जेठ 16 गते भारतको सुपौल वीरपुर नगर पञ्चायत 3 वीरपुर स्थित सशस्त्र सीमा बलको 45औं बटालियन वीरपुर बिहारमा DIG level counterparts coordination meeting सम्पन्न भएको छ। उक्त बैठकमा नेपालको तर्फबाट सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी तथा सो मातहतका इकाइहरूबाट बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण ढकाल नेतृत्वमा रहेको टोली र भारतको तर्फबाट सेक्टर हेडक्वार्टर पूर्णियाका DIG Shri Rajesh टिकको नेतृत्वमा रहेको टोलीबीच आआफ्नो जिम्मेवारी क्षेत्र अन्तर्गतको सीमा क्षेत्रको सुरक्षा एवं अपराधिक क्रियाकलापहरूको नियन्त्रण एवं आपसी समन्वय लगायतका विभिन्न विषयहरूमा छलफल भएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी तथा सो मातहतका विभिन्न इकाइहरूमा यही जेठ 13 गतेदेखि इन्सास राइफल तथा LSW अनुशिक्षण तालिम सञ्चालन भएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 22 गण गुहेश्वरी भक्तपुर र आरोग्य मल्टी स्पेसियालिटी हस्पिटल भक्तपुर बीच काठमाडौँ उपत्यकाभित्र भएका बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारी एवं निजहरूका आश्रित परिवारजनहरूलाई स्वास्थ्य उपचारमा छुट सुविधा दिलाउने सम्बन्धमा यही जेठ 6 गते सम्झौता सम्पन्न भएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 47 गुल्म पश्चिम रुकुम र साझा मुराल अस्पताल प्राली पश्चिम रुकुम बीच पनि यही जेठ 12 गते बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरू निजहरूका परिवारजन एवं वीरगति प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकका परिवारजनलाई पनि स्वास्थ्य उपचारमा छुट सुविधा दिलाउने सम्बन्धी सम्झौता सम्पन्न भएको प्रधान कार्यालय स्थित मानव स्रोत विभागले जनाएको छ। लागु औषध दुर्व्यसनी विरुद्ध सचेतना फैलाउने उद्देश्यले सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 रिजर्भगण झापाको सहकार्यमा अबिको मिडिया हब प्राली धनकुटाको संयोजन एवं शिवस्ताक्षी नगरपालिका 6 को आयोजनामा स्थानीय शिवगञ्ज बजारमा यही जेठ 10 गते लागु औषध दुर्व्यसनी सम्बन्धी सडक नाटक वृत्तचित्र प्रस्तुत गरेको उक्त गणले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सगरमाथा आरोही सशस्त्र प्रहरी नायब निरीक्षक दन्त बहादुर छत्यालको आरोहण अनुभव समेटी तयार गरिएको संक्षिप्त जीवनी स्वीकार गर्नुहोस्।
विक्रम सम्वत 2038 साल श्रावण 10 गते हुम्ला जिल्ला साबिक रुडीकोट गाउँ विकास समिति वडा नम्बर 7 मा पिता भैरव बहादुर छत्याल र माता कुसुम कला छत्यालको ज्येष्ठ सुपुत्रको रूपमा जन्मनुभएका सशस्त्र प्रहरी नायब निरीक्षक दन्त बहादुर छत्यालले विक्रम सम्वत 2057 साल कार्तिक 25 गते नेपाल प्रहरी मार्फत राष्ट्रसेवा आरम्भ गर्नुभएको थियो। उहाँ विक्रम सम्वत 2058 सालमा सशस्त्र प्रहरी बल नेपालतर्फ स्थानान्तरण हुनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गढ विशेष कार्यदल बगलामुखी काठमाडौँमा उहाँ विक्रम सम्वत 2066 सालदेखि कार्यरत हुनुहुन्छ। नायब निरीक्षक छत्याल एक कुशल प्रशिक्षकका रूपमा परिचित हुनुहुन्छ। उहाँकै कुशल प्रशिक्षणका कारण धेरै सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले कमान्डो, स्पेशल टास्क फोर्स, विपद व्यवस्थापन, उच्च हिमाली भूभाग उद्धार आदि जस्ता महत्त्वपूर्ण तालिमहरू हासिल गरिसकेका छन्। 24 वर्षे सेवा यात्राका दौरान नायब निरीक्षक छत्यालले सङ्गठनका लागि एउटा छुट्टै साहसिक कार्य गर्ने बाटो सदैव खोजिरहनु भएको थियो। सोही अनुरूप सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङमा high altitude search and rescue तालिममा प्रशिक्षकको जिम्मेवारीमा खटिरहँदा उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने अभिलाषा प्रकट गर्दै 2082 साल वैशाख 15 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। सगरमाथा संवाद 2025 कार्यक्रम सुरु हुनै लाग्दा पूर्वार्धमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 साल वैशाख 14 गते नायब निरीक्षक छत्याललाई सगरमाथा सद्भावना दूतका रूपमा सगरमाथा संवादको झण्डा हस्तान्तरण गर्नुहुँदै आरोहण सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको थियो।
सगरमाथा संवादको दूत बनेर जाने मौका अवसर जुट्दा त त्यो जस्तो छाती ठुलो त मलाई अरू के थियो होला सर। सगरमाथा संवादको झन्डा र सद्भावना दूत भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई बधाई, आरोहणको सफल शुभकामना र सक्नुहुन्छ एकचोटि नै सगरमाथा संवादको झन्डा चाहिँ फहराउनु, यति सकेर नसकेर पनि म चढ्छु भनेर आँट चाहिँ नगर्नु भन्ने कुरा सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यसमा म सक्छु भन्ने मलाई आँट पनि आयो, एउटा छाती पनि मलाई एकदम गौरवित भयो र मैले सकेर पनि आएँ।
यसैगरी सङ्गठनको झण्डा सगरमाथाको चुचुरोमा फहराउनका लागि भने प्रस्थान अघि उहाँलाई सोही दिन दिउँसो सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा सङ्गठनको झण्डा हस्तान्तरण गर्नुभएको थियो। सगरमाथा आरोहण गर्न भनी यात्रा शुभारम्भ गरे पश्चात नायब निरीक्षक छत्यालले विक्रम सम्वत 2082 साल वैशाख 22 गते 6114 मिटर अग्लो लोबुचे हिमालको आरोहण गर्नुभएको थियो भने यही ज्येष्ठ 4 गते बिहान 9:20 समयमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्दै सङ्गठनको झण्डा अनि सगरमाथा संवादको झण्डालाई शिखरमा फहराउन सफल हुनुभएको छ। यसैगरी उहाँ विश्व शान्तिको कामना गरिरहने संयुक्त राष्ट्रसङ्घको निलो झण्डा पनि सगरमाथामा फहराउन सफल हुनुभएको थियो। त्यसो त सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीमा कार्यरत रहिरहँदा नायब निरीक्षक छत्यालले विक्रम सम्वत 2063 सालमा नेपाल पर्वतारोहण सङ्घद्वारा प्रदान गरिएको तालिम हासिल गर्नुभएको थियो र यसै तालिम गरेदेखि नै हिमाल चढ्ने आशा पलाएको उहाँ बताउनुहुन्छ।
2063 सालमा एनएमआईको यो नेपाल पर्वत सङ्घ भन्ने यसको एउटा फ्रान्सको यिनीहरूको एउटा जोइन्ट यो ट्रेनिङ हुन्छ बेसिक, त्यसमा मैले एउटा यो हिमाल सम्बन्धीको ट्रेनिङ लिने चाहिँ एउटा मौका पाएको थिएँ। त्यतिखेरदेखि म एकछिन एकचोटि एभरेस्ट चढ्छु भन्दै मैले यो त्यतिखेरको त्यो मलाई ट्रेनिङ गराउने इन्स्ट्रक्टरहरूले पनि सिभिल तपाईँ सक्नुहुन्छ, तपाईँको विभागमा चाहिँ पहल गर्नुहोस्, तपाईँले सक्नुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ। हिमाल चढ्ने भनेको यो मान्छेले भन्न त मूर्खले भन्छ होइन, तर मूर्ख पनि प्लस बल पनि चाहिन्छ, दिमाग पनि चाहिन्छ, मेन्टली चाहिँ स्ट्रङ चाहिँ हुनुपर्छ उसको लागि। त्यतिखेर त्यो ट्रेनिङ गर्दाखेरि अब प्रायः जसो सबै सिभिलियन मान्छे, अब हामी त फौजी ट्रेनिङ गरे मान्छे, अनि म चाहिँ उनीहरूले जे जे भन्छन् जस्तो सुकै त्यो रक रुट बनाउँदा पनि म त्यसमा चाहिँ लिड गर्थेँ कि। लिड गर्दा उनीहरूले चाहिँ तपाईँमा स्टेमिना छ, तपाईँ स्ट्रङ पनि हुनुहुन्छ, तपाईँ भारी बोक्न सक्ने क्षमता पनि छ, तपाईँले विभागमा चाहिँ रिपोर्ट गऱ्यौ र तपाईँले उ गऱ्यो भने तपाईँले यस्तो यस्तो स्वास्थ्य हुन्छ, त्यसमा सहयोग हामी पनि गरिदिउँला भन्ने कुरा गर्नुहुन्थ्यो।
त्यो अनुकूल त्यो चाहना भएर पनि भएन, त्यसमा सबै कुरा मिल्नु जुड्नु सबै एकैचोटि हुनुपर्दो रहेछ जस्तो लाग्छ मलाई अहिलेको यो उसमा आएर।
सगरमाथा आरोहणमा नायब निरीक्षक छत्याललाई 14th pick एक्सपिडिसनका टासी शेर्पा लगायतका टिमले महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको थियो भने सशस्त्र प्रहरी निरीक्षक निर्मल बस्नेतले समन्वय अधिकृतको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। यसैगरी सशस्त्र प्रहरी उपरीक्षक शेरबहादुर अधिकारीले पनि विशेष भूमिका निर्वाह गर्नुभएको बताउनुहुँदै सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगालामुखीका गणपति सशस्त्र प्रहरी उपरीक्षक देवराज अर्याल लगायत सम्पूर्ण परिवारमा हार्दिकता प्रकट गर्नुहुन्छ नायब निरीक्षक छत्याल।
पहिलो प्रथम त सङ्गठन प्रमुख, विभागीय प्रमुख मलाई मेरो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो आरोहणको कसैले हौसला दिनुभयो होला, कसैले चाहिँ आर्थिक हिसाबमा, कसैले एउटा गाइडलाइनको हिसाबमा, सबैलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। त्यो ठाउँमा पुगाउने जति जसले सहयोग गरिदिनु भयो प्रत्यक्ष अप्रत्यक्ष मैले सबैलाई सम्झेँ त्यतिखेर। किनभने अब मलाई एउटा सामान्य हाम्रो सबैभन्दा तल्लो दर्जाको मान्छेले पनि किनभने इच्छाले सहयोग गरेको छ कि। अब मैले यो अहिले यत्रो सहयोग नभएको भए मैले पनि अहिले पनि मेरो चाहन्छ मैले थिइनँ। मैले त यो चाहना त 18-19 वर्षदेखि मैले कन्टिन्यू गरिरहेको मान्छे हो। सबै चिज सहयोग पुग्दा मैले त्यो ठाउँमा पुग्दा मैले सबैलाई जति मैले घर बाउ आमा मेरो फ्यामिली मेरो सङ्गठन त्यो सबैलाई मैले त्यो ठाउँमा पुगिसकेपछि मैले पाइला टेकिसकेपछि सबैलाई सम्झेँ।
साहसिक कार्य गर्न उहाँ बढी नै रुचाउनुहुन्छ। आरोहण पश्चात आफूलाई मनमा लागेका कुराहरू यसरी प्रकट गर्नुभयो।
मान्छे सगरमाथा जाँदा म मर्छु भनेर जाने त होइन, तर एउटा उसको इच्छा चाहना विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न भनेर जाने हो। तर बाध्य भई त्यो दुर्घटना अथवा घटना अथवा त्यो अटोमेटिक केही न केही भएर त्यो मान्छे मरेको छ। त्यसमा त्यो मरेको मान्छे केही छैन अहिलेसम्म। त्यो होला 2-4 वर्ष अगाडिको कुरा मऱ्यो होला, तर अहिलेसम्म बोलाउँदा बोल्छ जस्तो जस्ताको तस्तै छ। त्यो चिसो र त्यो उसको कारणले गर्दा त्यसलाई अब कुनै गल्ने सड्ने केही पनि छैन। तर अब हेर्दाखेरि मान्छे बसिरहेको मान्छे जस्तो देखिन्छ, तर त्यो लास हो। तर ती मान्छे पनि किनभने सर्वोच्च शिखर चाहिँ म पाइलो टेकेर फर्केर आफ्नो घर फ्यामिली आफ्नो देश जान्छु भनेर आखिर गएको हो।
नेपालको गौरव विश्वको सर्वोच्च शिखर सगरमाथा उत्तरतर्फको सीमा आधार समेत रहेको हुँदा उल्लेखित कार्यसँग सशस्त्र प्रहरी बल नेपाललाई प्राप्त सीमा सुरक्षाको विशेष जिम्मेवारी अन्तर्गत सीमा अनुगमन तथा उच्च भूभागको सम्भावित चुनौती अध्ययन सम्बन्धमा अवलोकनको कार्य पनि उहाँबाट भर्खरै सम्पन्न भएको छ। यसैगरी नेपाल सरकारको सगरमाथा संवादको प्रचारात्मक प्रवर्धनमा पनि उहाँले विशेष योगदान पुर्याउनु भएको सङ्गठनले महसुस गरी उहाँबाट सम्पादित ऐतिहासिक, साहसिक अनि गरिमामय कार्यको उच्च कदर गर्दै सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 3 क बमोजिम उत्कृष्ट कार्य गरी सङ्गठन एवं राष्ट्रको गरिमा बढाउन प्रशंसनीय कार्य गरेको कदर स्वरूप यही ज्येष्ठ 6 गतेको निर्णयले सशस्त्र प्रहरी सहायक निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब निरीक्षक पदमा बढुवा नियुक्त हुनुभएको छ। सगरमाथाको सफल आरोहण पश्चात यही ज्येष्ठ 8 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी नायब निरीक्षक पदको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। कार्यक्रममा उहाँकी धर्मपत्नी श्रीमती मुक्ति छत्याल लगायत परिवारका अन्य सदस्यहरूलाई समेत सम्मान गरिएको थियो। सो क्रममा महानिरीक्षक अर्यालले सगरमाथाको सफलतापूर्वक आरोहण गर्नुभएकोमा हार्दिक बधाई दिनुका साथै उहाँबाट सम्पादित कार्यको उच्च प्रशंसा गर्नुभएको थियो।
सोही अवसरमा महानिरीक्षक अर्याललाई नायब निरीक्षक छत्यालले सगरमाथामा फहराइएको संगठनको झण्डा अनि संयुक्त राष्ट्रसङ्घको झण्डा क्रमिक रूपमा हस्तान्तरण गर्नुभएको थियो। नायब निरीक्षक छत्यालको सगरमाथा आरोहणमा लियाजन अफिसरको रूपमा खटिई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सशस्त्र प्रहरी निरीक्षक निर्मल बस्नेतलाई पनि महानिरीक्षक अर्यालले खादाका साथ सम्मान गर्नुभएको थियो। सोही अवसरमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, वंशीराज दाहाल, नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका अध्यक्ष लगायत अन्य वरिष्ठ अधिकृतहरू एवं राष्ट्रसेवकहरूले बधाई ज्ञापन गर्नुभएको थियो। यसैगरी उहाँलाई संगठनका प्रवक्ता समेत रहनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौबजीले प्रधान कार्यालयमा स्वागत गर्नुभएको थियो भने आरोहण लगत्तै काठमाडौँ फिर्ता हुनुहुँदा सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालयका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरेश कुमार श्रेष्ठ लगायत वाहिनी अन्तर्गतका राष्ट्रसेवकहरूले हार्दिक स्वागत गर्नुभएको थियो। यसैगरी पूर्व सशस्त्र प्रहरी हवलदार अक्कल बहादुर बोहराले पनि हालै सगरमाथाको सफलतापूर्वक आरोहण गर्नुहुँदै संगठनको झण्डा शिखरमा फहराउन सफल हुनुभएको छ। सगरमाथाको सफलतापूर्वक आरोहण सम्पन्न गरेकोमा नायब निरीक्षक छत्याल साथै पूर्व सशस्त्र प्रहरी हवलदार बोहरालाई नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घले सम्मान गरेको थियो। यसैगरी नायब निरीक्षक छत्याललाई युएन शान्ति स्थापना तालिम शिक्षालयले पनि सम्मान गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँले पनि उहाँलाई आरोहण पश्चात हार्दिक स्वागत गरेको थियो भने सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म रामेछापले पनि स्वागत गरेको थियो। काठमाडौँमा भर्खरै सम्पन्न सगरमाथा संवादको सद्भावना दूत भई सगरमाथा संवादको झण्डा साथै संगठनको झण्डा र संयुक्त राष्ट्रसङ्घको झण्डा समेत लिएर विश्वको सर्वोच्च शिखर सगरमाथामा फहराउन सफल हुनुभएकोमा सशस्त्र प्रहरी नायब निरीक्षक दन्त बहादुर छत्याललाई हार्दिक हार्दिक बधाई एवं सफल जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यसैगरी पूर्व सशस्त्र प्रहरी हवलदार अक्कल बहादुर बोहराले पनि सगरमाथामा सफलतापूर्वक आरोहण गर्दै सङ्गठनको झण्डा शिखरमा फहराउन सफल हुनुभएकोमा धेरै धेरै बधाई एवं उहाँको जीवन सफलताको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छाती